Hello and welcome guys, स्वागत छ तपाईँहरूलाई एडुनेक्स नेपालको मार्क्स इम्प्रुभमेन्ट सिरिज अन्तर्गत one of the most awaited topic, one of the most comment गरिदिनु भएको टपिक क्वान्टनाइजेसन अफ इनर्जीको बारेमा। र आजको भिडियोमा हामी पढ्न गइरहेछौँ के क्वान्टनाइजेसन अफ इनर्जी। सो भिडियोलाई ढिलो नगरिकन हामी सुरु गरिहालौँ है त। ओके, क्वान्टनाइजेसन अफ इनर्जी यो भनेको के भित्र पर्छ? मोडर्न फिजिक्सभित्र पर्छ। ठिक, अब फेरि हामी मोडर्न फिजिक्सभित्र मात्रै पर्छ भनेर हामी सीमित बस्न पाइएन क्या। जसरी मेकानिक्सभित्र के थियो? फ्लुइड स्ट्याटिक्स थियो अथवा के थियो? फ्लुइड डाइनामिक्स थियो, अनि त्यहाँभित्र बर्नौलिस थ्योरम थियो। त्यसरी नै मोडर्न फिजिक्सभित्र क्वान्टम फिजिक्स हुन्छ र क्वान्टम फिजिक्सभित्र चाहिँ हाम्रो पर्छ क्वान्टनाइजेसन अफ इनर्जी। ठिक, मोडर्न फिजिक्सभित्र के हुन्छ? क्वान्टम फिजिक्स छ र क्वान्टम फिजिक्सभित्र चाहिँ क्वान्टनाइजेसन अफ इनर्जी पर्छ। सो क्वान्टनाइजेसन अफ इनर्जी के को भित्र पर्छ त? क्वान्टम फिजिक्स अन्तर्गत पर्छ। ठिक, अब नयाँ टर्म छ क्वान्टम फिजिक्स। क्वान्टम फिजिक्स भनेको चाहिँ जति सुन्दा इन्ट्रेस्टिङ सुनिएको छ, जति सुन्दा भास्ट सुनिएको छ, त्यति नै भास्ट पनि छ, रमाइलो पनि छ, अनि बुझ्दै जाँदा चाहिँ एकदमै राम्रो ब्रान्च अफ फिजिक्स हो। ठिक, अब म त्यसको डिटेल एक्सप्लेन गरिदिइहाल्छु। क्वान्टम फिजिक्स भनेको चाहिँ यस्तो खाले ब्रान्च हो नि फिजिक्सको, हेर है। क्वान्टम फिजिक्स भनेको चाहिँ यस्तो खाले ब्रान्च हो, जसरी हाम्रो थर्मोडाइनामिक्स थिए, मेकानिक्स थिए, यो पनि ब्रान्च अफ फिजिक्स हो जसले चाहिँ, हेर है, जसले चाहिँ एक नम्बरमा इनर्जी अनि अर्को नम्बरमा एटम, के अरे एक नम्बरमा इनर्जी अनि अर्को नम्बरमा एटमलाई चाहिँ माइक्रोस्कोपिक लेभल, सबैभन्दा तल्लो लेभल, सबैभन्दा तलको लेभल माइक्रोस्कोपिक लेभलमा अध्ययन गर्छ अथवा स्टडी गर्छ। So what is quantum physics? Quantum physics is the branch of physics that deals with energy and atom in most fundamental way possible. सबैभन्दा फन्डामेन्टल वे अथवा माइक्रोस्कोपिक वेमा कुनै पनि ब्रान्च अफ फिजिक्सले यदि इनर्जी र एटमलाई अध्ययन गर्छ भने त्यो ब्रान्च अफ फिजिक्सलाई हामी के भन्छौँ? मोडर्न फिजिक्स भन्छौँ। सकिएको मोडर्न फिजिक्स। अब मोडर्न फिजिक्स त क्वान्टम फिजिक्स त बुझिहाल्यो। क्वान्टम फिजिक्स बुझिसकेपछि अब हामीले बुझ्नुपर्छ क्वान्टानाइजेसन भन्ने टर्म, क्वान्टानाइजेसन। ठिक छ, अब कति स्टुडेन्टले क्वान्टानाइजेसन अफ चार्ज बुझ्छ, क्वान्टानाइजेसन अफ इनर्जी बुझ्छ, तर एक्चुअलमा क्वान्टानाइजेसन भनेको चाहिँ के हो त्यो चाहिँ अलिकति गाह्रो छ क्या। क्वान्टानाइजेसन भनेको चाहिँ के हो भने कुनै पनि अब्जेक्ट अथवा बडी चाहिँ कन्टिन्युस फर्ममा प्रेजेन्ट नहुनु। ठिक, क्वान्टानाइजेसन भनेको जस्तै क्वान्टानाइजेसन अफ चार्ज हेर्ने हो भने नि के भनेको छ भने charge doesn't exist in continuous form, charge चाहिँ कन्टिन्युस फर्ममा एक्जिस्ट गर्दैन, तर they exist in discrete amount, त्यो चाहिँ डिस्क्रिट एमाउन्ट अथवा डिस्टिन्क्ट एमाउन्ट अथवा सेपरेट एमाउन्ट। हेर है, डिस्क्रिटको मिनिङ भनेको to exist in separate distinct value or in countable form, countable फर्ममा प्रेजेन्ट हुन्छ। यहाँ है, charge doesn't exist in continuous form, charge चाहिँ कन्टिन्युस फर्ममा एक्जिस्ट गर्दैन, but they exist in discrete amount specially at integer multiple of charge of electron. भन्नुको अर्थ क्वान्टाइजेसन अफ चार्जले के को बारेमा आइडिया दियो? यस, क्वान्टाइजेसन अफ चार्जले के भन भने युनिभर्समा भएको जति पनि चार्ज पार्टिकल छ त्यो सबै केले बनेको हुन्छ? यस, चार्ज अफ इलेक्ट्रोनले बनेको हुन्छ। तिनीहरूसँग डिस्टिन्क्ट फाल्टै आफ्नै प्रोपर्टी छ र त्यो हो चार्ज अफ इलेक्ट्रोन। विश्वमा भएको जुनसुकै चार्ज होस् तिमीसँग चार्ज अफ इलेक्ट्रोन त्योसँग हुन्छै हुन्छ र त्यहाँ के हुन्छ त एउटा इन्टिजर हुन्छ हो। वेयर इन्टिजर भनेको कहाँदेखि कहाँसम्म रेन्ज गर्छ? -2 अथवा माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म रेन्ज गर्छ र यसको भ्यालु चाहिँ -2 -1 0 हुन्छ, तर कहिले पनि 0.5 चाहिँ हुँदैन, पोइन्टमा चाहिँ कहिले पनि आउँदैन। यो कुरा चाहिँ याद गरिराख्ने। ठिक, क्वान्टाइजेसन अफ चार्जले के भन, चार्ज कहिले पनि कन्टिन्युस फर्ममा एक्जिस्ट गर्दैन। यो एक्जिस्ट गर्यो भने चाहिँ इन्टिजर मल्टिपल अफ इलेक्ट्रोन हुनैपर्छ अनि त्यो चाहिँ के हो त? डिस्क्रिट एमाउन्ट हो। ठिक हो, त्यो same case quantization of energy, quantization of इनर्जीले पनि त्यसैको बारेमा आइडिया दिएको छ। यो इनर्जी चाहिँ कहिले पनि, यस इनर्जी चाहिँ कहिले पनि कन्टिन्युस फर्ममा एक्जिस्ट गर्दैन। यो केमा एक्जिस्ट गर्छ? यस, यो एक्जिस्ट गर्छ they rather than they exist in form of quanta अथवा प्याकेट्स। प्याकेट अथवा क्वान्टाको फर्ममा चाहिँ त्यसले के गर्छ त? त्यो प्रेजेन्ट भएको हुन्छ। For example in an atom, यदि एटममा इलेक्ट्रोनलाई हेर्ने हो भने electron can only possess certain fixed energy, energy चाहिँ एउटा सर्टेन फिक्स्ड इनर्जी मात्रै हुन्छ तिनीहरूसँग। While transaction from one orbit to another orbit, They should either absorb or emit energy. जब एउटा अर्बिटदेखि अर्को अर्बिटमा जानुपर्छ तब चाहिँ कि तिनीहरूले एब्जर्ब गर्नुपर्छ कि तिनीहरूले रेडिएट गर्नुपर्छ इनर्जी, तर के को फर्ममा? They should in discrete amount, ठिक छ। कन्टिन्युस एमाउन्टमा लिन पाएन, डिस्क्रिट एमाउन्ट अथवा प्याकेटको फर्ममा चाहिँ के गर्नु पर्यो? लिनु पर्यो। र त्यसै भन्छ, त्यसैले कि त्यसैको आइडिया दिन्छ केले? क्वान्टनाइजेसन अफ इनर्जीले। अब चाहिँ क्वान्टनाइजेसन अफ इनर्जी भनेको बुझ्यो, कन्टिन्युस फर्ममा इनर्जी कहिले पनि एक्जिस्ट गर्दैन भनेर बुझिहाल्यो। अब चाहिँ हामी बुझ्छौँ स्ट्रक्चर अफ एटमको बारेमा। एउटा एटमको स्ट्रक्चर बुझ्छौँ, तर हामी बोर्स थ्योरीभन्दा अगाडिको कुराहरू बुझ्छौँ। बोर्स थ्योरी चाहिँ हाम्रो खास गरी सिलेबसमा छ, तर त्योभन्दा अगाडिको कुराहरू चाहिँ हामीलाई चाहिन्छ। सो पहिला चाहिँ हामी बोर्स थ्योरीभन्दा अगाडिका कुराहरू बुझ्छौँ, एकदमै सर्टकटमा बुझ्छौँ किनभने 11मा नै बुझेकै हो। सबैभन्दा सुरुमा म एटमिक पार्टिकलतिर गएँ। एक नम्बरमा electron, they are negatively charge sub atomic particle. अर्को proton, they are positively charge, proton they are positively charge. अनि neutron they are chargeless particle हो, chargeless particle. Electron negatively charge, proton positively charge, अनि neutron they are chargeless particle. ठिक, यतिसम्म बुझ्यो। अब बुझौँ, अब के हुन्छ भने हामीसँग एटम हुन्छ, एटमको एउटा न्युक्लियस हुन्छ, एटमको न्युक्लियस हुन्छ जुन चाहिँ एकदमै बढी खाद्य र डेन्स भएर बसेको हुन्छ र it is combination of proton plus neutron, it is combination of proton plus neutron. Proton भनेपछि आफैमा कस्तो charge? Positively charge. Neutron chargeless भनेपछि न्युक्लियस कस्तो चार्ज पार्टिकल छ? न्युक्लियस चाहिँ कस्तो चार्ज बढी रहेछ? It is positively charge बढी रहेछ। किन त्यहाँ के छ? प्रोटोन छ, न्युट्रोनको चार्ज हुँदैन, सकिहाल्यो, त्यो कन्सेप्ट भइगयो। अब त्यसको वरिपरि घुम्छ इलेक्ट्रोन, त्यसको वरिपरि घुम्छ इलेक्ट्रोन। इलेक्ट्रोन कस्तो charge particle? Negatively charge particle. Electron कस्तो charge particle? Negatively charge particle हो। यतिसम्म बुझ्यो। अब के हुन्छ भने एटमको साइज चाहिँ लगभग 10⁻¹⁰ मिटरसम्म हुन्छ। 10⁻¹⁰ मिटर हुन्छ, एकदमै सानो हो, हामी आँखाले देख्दैनौँ, त्यो तिमीहरूलाई अगाडि नै थाहा छ, मैले अगाडि भन्दिनँ। एटमको साइज चाहिँ 10⁻¹⁰ मिटरको हुन्छ भने न्युक्लियसको साइज चाहिँ कति हुन्छ थाहा छ? 10⁻¹⁴ भनेपछि एकदमै सानो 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 एकदमै सानो ठाउँ हुन्छ न्युक्लियस भनेको चाहिँ, एकदमै सानो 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 ठाउँ हुन्छ न्युक्लियस भनेको चाहिँ। र यो चाहिँ कस्तो चार्ज हो? पोजिटिभ चार्ज हो न्युक्लियसमा, किनभने त्यहाँ प्रोटोन छ। इलेक्ट्रोन नेगेटिभ चार्ज अनि न्युक्लियस पोजिटिभ चार्ज हो। अनि के बुझ्यो अर्को? न्युक्लियस चाहिँ एकदमै बढी खाँदिएर बसेको हुँदो रहेछ हो। त्यहाँ के हुन्छ न्युक्लियसमा? प्रोटोन प्लस न्युट्रोन हुन्छ। अनि अर्को number of electron is equals to number of proton. यहाँ इलेक्ट्रोन जति छ नि, इलेक्ट्रोन जति छ प्रोटोन पनि त्यति नै हुन्छ। इलेक्ट्रोन जति छ प्रोटोन पनि त्यति नै हुन्छ एउटा एटममा। जस्तै हाइड्रोजनको हेर्छौँ भने एउटा इलेक्ट्रोन एउटा प्रोटोन, हिलियमको हेर्छौँ भने दुईवटा इलेक्ट्रोन दुईवटा प्रोटोन, अनि अक्सिजनको हेर्छौँ भने आठवटा इलेक्ट्रोन आठवटा प्रोटोन। त्यसरी नै अगाडि बढ्दै जाने हो। Hence atom is stable, atom चाहिँ स्टेबल हुन्छ त्यही भएर। किनभने इलेक्ट्रोनको चार्ज पनि 1.6 into 10⁻¹⁹ coulomb हो। प्रोटोनको चार्ज पनि सेम हो, 1.6 into 10⁻¹⁹ coulomb नै हो। तर इलेक्ट्रोनलाई हामी भन्दा चाहिँ कस्तो भन्छौँ? They are negatively charge particle. Vector फर्ममा हेर्ने हो भने electron they are negatively charge particle, अनि proton they are positively charge particle हो। भनेपछि तिमीसँग जस्तै हिलियमको एटम छ सम्झ्यौ, हिलियमको एटममा दुईवटा इलेक्ट्रोन हुन्छ, दुईवटा इलेक्ट्रोन भनेपछि 2e हुन्छ। अब प्रोटोन पनि फेरि कतिवटा भयो? दुइटै भयो। अब तिनीहरू अपोजिट छन्, एक अर्कामा कस्तो छन् त? अपोजिट छन्, एउटा पोजिटिभ चार्ज अर्को नेगेटिभ चार्ज। अनि एटममा electron is equals to proton भनेपछि इलेक्ट्रोन चाहिँ के हुन्छ त? चार्जलेस हुन्छ अथवा स्टेबल हुन्छ। हेन्स इलेक्ट्रोन is stable हो। एक नम्बर पोइन्ट बुझ्यो, दुई नम्बर पोइन्ट बुझ्यो, तिन नम्बर पोइन्ट बुझ्यो। ठिक। अब मैले अघि के भने न्युक्लियस भनेको एकदमै बढी खाँदिएर बसेको हुन्छ। के के खाँदिएको हुन्छ? एउटा प्रोटोन खाँदिन्छ, अर्को न्युट्रोन खाँदिन्छ। ठिक। अब प्रोटोन भनेको कस्तो चार्ज पार्टिकल? फेरि प्रोटोन भनेको त पोजिटिभली चार्ज पार्टिकल हो, प्रोटोन भनेको त पोजिटिभली चार्ज पार्टिकल हो। न्युट्रोन भनेको chargeless particle, chargeless particle, chargeless पार्टिकललाई कट्टालो भनिदिए, न्युट्रोन भनेको चार्जलेस पार्टिकल। अब यहाँ हेर है, हामी त इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढेर आएको हो। लाइक चार्ज त के हुन्छ? रिपेल हुनुपर्ने हो। लाइक चार्ज त के हुनुपर्ने हो? रिपेल हुनुपर्ने हो।
तर मैले के भनिरहेको छु, अझै खाँदिएर बस्छ। इलेक्ट्रोन न्युक्लियसको साइज चाहिँ 10 to the power -14 हुन्छ, खाँदिएर बस्छ भनिरहेको छु। किन चाहिँ खाँदिन्छ त? लाइक चार्ज चाहिँ के हुनुपर्ने हो? यो त रिपेल भएर टाढा टाढा जानुपर्ने होइन, लाइक चार्ज त रिपेल भएर के गर्नुपर्ने हो? टाढा टाढा जानुपर्ने हो। तर किन खाँदिएर बसेको हुन्छ भने यस न्युक्लियसभित्र चाहिँ के हुन्छ भने एउटा फोर्स हुन्छ जसको नाम हो strong nuclear force. Strong nuclear force हुन्छ जसले चाहिँ पोजिटिभ पोजिटिभ चार्ज यानि कि प्रोटोन प्रोटोनलाई अझै खाँदिएर बस्नलाई बाध्य बनाउँछ हो। यो युनिभर्समा चारवटा खाले फोर्स हुन्छ। एउटा ग्राभिटेसनल फोर्स जसले गर्दा हामी यहाँ हिँडिरहेछौँ, म पढाउन पाइरहेको छु। अर्को इलेक्ट्रोमोटिभ फोर्स हो, इलेक्ट्रिसिटीसँग रिलेटेड। अर्को स्ट्रङ न्युक्लियर फोर्स अनि अर्को weak nuclear force. Weak nuclear force त्यति साह्रो पढ्नु पर्दैन, यो यता रेडियो एक्टिभिटीतिर जान्छ। स्ट्रङ न्युक्लियर फोर्स पढ्नुपर्छ। स्ट्रङ न्युक्लियर फोर्स भनेको चाहिँ के हो भने प्रोटोन र प्रोटोन यानि कि पोजिटिभ पोजिटिभ चार्ज पार्टिकललाई न्युक्लियसमा बाँधेर राख्नु, ठिक छ, बाँधेर राख्ने फोर्स हो। यो कस्तो फोर्स हो त? बाँधेर राख्ने फोर्स हो, जसले चाहिँ के गर्छ त? प्रोटोन र प्रोटोनलाई रिपेल गर्नुको सट्टा अझै खाँदिएर बस भन्छ, ठिक। सो के हुन्छ त? न्युक्लियस is dense कमा एकदमै स्मल, कतिको रेन्जमा? 10 to the power -14, having strong nuclear force. कस्तो force? Nuclear force, strong nuclear force. सकियो 3 नम्बर पोइन्ट, 4 नम्बर पोइन्ट पनि बुझ्यो। अब 5 नम्बरमा चाहिँ मैले के लेखेको छु भने नि, इलेक्ट्रोन चाहिँ एउटा सर्कुलर अर्बिटमा कन्टिन्युसली रोटेट गरिरहन्छ। कन्टिन्युसली चाहिँ कसरी गर्छ भने नि, यहाँ है, कन्टिन्युसली चाहिँ कसरी गर्छ भने इलेक्ट्रोन त कस्तो चार्ज भयो? नेगेटिभली चार्ज भयो। इलेक्ट्रोन त नेगेटिभली चार्ज भयो। यो nucleus they are positively charge हो। न्युक्लियस कस्तो चार्ज? पोजिटिभ चार्ज पार्टिकल हो। भनेपछि यहाँ इलेक्ट्रोन र न्युक्लियसमा त के हुन्छ? इलेक्ट्रोन नेगेटिभ चार्ज अनि nucleus positive charge. Electron nucleus र इलेक्ट्रोन त के हुनुपर्ने? तानिदिनु पर्ने हो। तर किन चाहिँ तानिँदैन भने, हेर है, यहाँ राम्रो कन्सेप्ट छ है, किन चाहिँ तानिँदैन भने इलेक्ट्रोनसँग जुन आफू सर्कलमा कुद्नलाई चाहिने एउटा फोर्स हुन्छ। कुनै पनि अब्जेक्ट यदि सर्कलमा घुम्दैछ भने त्यसलाई एउटा फोर्स चाहिन्छ जसको नाम हो सेन्ट्रिपिटल फोर्स, जसले गर्दा ऊ सर्कलमा घुम्नुपर्छ। जस्तै मैले एउटा ढुङ्गालाई धागोमा बाँधेर घुमाउँछु भने त्यहाँ एउटा सेन्ट्रिपिटल फोर्स भन्ने त्यो सर्कल अथवा त्यो ढुङ्गामा प्रड्युस हुन्छ, जसले गर्दा चाहिँ त्यो के हुन्छ? सर्कलमा घुम्छ। भनेपछि इलेक्ट्रोनसँग आफ्नो फोर्स छ जसको नाम हो सेन्ट्रिपिटल फोर्स, त्यसले गर्दा त्यो के हुन्छ? सर्कुलर अर्बिटमा घुम्छ हो। त्यो घुम्ने फोर्स र यो तान्ने फोर्स, घुम्ने फोर्स र तान्ने फोर्स बराबर छ हो। यो जुन नेगेटिभ चार्ज र पोजिटिभ चार्ज बिचमा अट्र्याक्सन छ, इलेक्ट्रोस्ट्याटिक अट्र्याक्सन छ, त्यो र होइन, त्यो र यो घुम्ने फोर्स, इलेक्ट्रोनसँग घुम्ने फोर्स छ, त्यो चाहिँ के हुन्छ? बराबर हुन्छ। त्यही बराबर भएकाले चाहिँ इलेक्ट्रोन चाहिँ कन्टिन्युसली घुमेको घुमै गर्छ। इलेक्ट्रोन चाहिँ कन्टिन्युसली घुमेको घुमै गर्छ। किन हामीलाई थाहा छ, न्युटनको लले पनि भनेको होइन, it is a body tends doesn't want to change its state unless an external force is applied on it. जबसम्म हामी फोर्स लाउँदैनौँ तबसम्म एउटा बडी घुमेको घुमै गर्छ युनिफर्म स्टेटमा हो। किनभने यहाँ त फोर्स पनि बराबर लागेको छ, यहाँ त फोर्स पनि बराबर लागेको छ, भनेपछि केही फोर्सै लाग्दैन। यो इलेक्ट्रोनमा त नेट फोर्स लाग्दैन, किनभने यता तान्ने फोर्स र यता घुम्ने फोर्स बराबर छ, नेट फोर्स छैन। नेट फोर्स छैन भने त यो त के गर्नु पर्यो? कन्टिन्युसली घुमेको घुमै गर्नु पर्यो। कन्टिन्युसली आफ्नो युनिफर्म स्पिडमा कन्टिन्युसली त्यो स्टेटलाई कन्टिन्यू गरिरहनु पर्यो, कन्टिन्युसली घुमेको घुमै गर्नु पर्यो। ठिक, यो पनि बुझ्यो। इलेक्ट्रोन किन घुम्छ अरे? त्यो न्युक्लियसले तान्ने फोर्स र उसलाई चाहिने सर्कलमा घुम्न चाहिने फोर्स चाहिँ बराबर हुन्छ, अनि आफू स्टेट चेन्ज गर्दैन। स्टेट चेन्ज नगर्नु भनेको कन्टिन्युसली घुमेको घुमै गर्नु हो। न्युटन्सको मेकानिक्सको ल अनुसारले बुझिहाल्छ तिमीहरूले। Electrons revolves in circular orbit continuously because electrostatic force between electron and nucleus is balanced by centripetal force. Electrostatic force is equals to centripetal force. अब जस्तै यहाँ बुझौँ, अब प्रोटोन जस्तै न्युक्लियस छ, न्युक्लियसको चार्ज कति हुन्छ? जेड ईले डिनोट गर्छौँ हामी न्युक्लियसको चार्जलाई जेड ई, वेयर जेड भनेको एटमिक नम्बर। जस्तै हाइड्रोजनको लागि 1, किनभने 1 इन्टु ई भन्दाखेरि एउटा मात्रै प्रोटोन डिनोट गरौँ हो, 1 इन्टु ई भनेको एउटा मात्रै प्रोटोन डिनोट गरौँ। 2 इन्टु ई भनेपछि हिलियमको एटम डिनोट गर, 2 इन्टु ई भनेपछि हिलियमको के डिनोट गर, हिलियमको एटम डिनोट गर, 2 इन्टु ई भनेपछि न्युक्लियर चार्ज भनेपछि चार्ज अफ न्युक्लियस कति हुन्छ? जेड ई हुन्छ। जस्तै मैले अक्सिजनको हेर्दैछु भने 8 ई, 8वटा प्रोटोन, अनि ई भनेको चाहिँ प्रोटोन, के भनेको सिम्पलीमा बुझ्नुपर्दा ई भनेको चाहिँ चार्ज अफ प्रोटोन हो, त्यति नै बुझ्ने हो। एटी भनेपछि न्युक्लियसको चार्ज जेठी। अनि अर्को चार्ज हामीसँग कति के को लागि तान्दैछ त, त्यसले के को लागि तान्दैछ त, त्यसलाई इलेक्ट्रोनले तान्दैछ। जस्तै हामीले पढेको हो electrostatic force F electrostatic 1/4 pi epsilon naught, 11मा पढेको थियो Q1 Q2 by R भनेर, Q1 Q2 by R भनेर। अब चार्ज, एउटा चार्ज कति छ, जेड ई छ, अर्को कति छ, Q2 भनेको ई छ, भनेपछि कति हुन्छ 1/4 4 pi epsilon naught ZE square by R is equals to centripetal फोर्सको formula 11मै पढेको हो, MV square by R, where ZE भनेको चार्ज अफ न्युक्लियस, जेड भनेको एटमिक नम्बर, ई भनेको इलेक्ट्रोनको चार्ज, आरबिएम भनेको radius mass velocity of electron, अनि एप्साइलन not भनेको चाहिँ permeability of free space, permittivity of free space, sorry permittivity of free space हो। पर्मिटिभिटी अफ फ्री स्पेस भनेको चाहिँ कुनै पनि एउटा, हेर है, कुनै पनि एउटा पोजिटिभ चार्जले अथवा कुनै पनि एउटा युनिट चार्जले स्पेसमा अथवा कुनै पनि मिडियममा कति चाहिँ आफ्नो इलेक्ट्रिक फिल्ड सेटअप गर्न सक्छ भन्ने कुरा हो। इलेक्ट्रिक फिल्ड कति चाहिँ आफ्नो सेटअप गर्छ अथवा त्यहाँ कति डाइपोल डाइपोल इन्टरेक्सन क्रिएट गर्छ भन्ने कुरा चाहिँ के हो त, पर्मिटिभिटी अफ स्पेस हो। पढ त, measure of ability of one unit charge to setup अथवा create electric field in a given medium is known as permittivity. ठिक। सो अब चाहिँ फाइनल्ली हामी सिलेबसभित्र कम्प्लिटली पसिसकेका छौँ। सबैभन्दा सुरुको टपिक बोर्स एटमिक मोडल हामी पढौँ। हामीले अगाडि चाहिँ स्ट्रक्चर अफ एटम चाहिँ अलिअलि बोर्स एटमिक मोडलभन्दा अगाडिको कुराहरू अलिअलि कुनै कुनै इम्पोर्टेन्ट कुराहरू पनि बुझ्यौँ, नयाँ कुराहरू पनि बुझ्यौँ। अब चाहिँ हामी बुझ्छौँ बोर्स एटमिक मोडल। यो चाहिँ एकदमै राम्रो कन्सेप्ट थियो बोर्स भन्ने साइन्टिस्टले दिएका, जुन चाहिँ अहिलेसम्म 21st सेन्चुरीसम्म पनि राम्ररी चलिरहेछ। यसको बारेमा विरुद्धमा बोल्न खासै साइन्टिस्टहरूले सकेका छैनन्, किनभने उनले बोलेका कुराहरू सबै प्रायः राइटै थिए। ठिक। सो अब चाहिँ के भन्यो त हामी त्यो पढ्न गइरहेको छौँ। सुरुमा छ postulate number 1, electron revolve around nucleus in a circular path called orbit. Electron चाहिँ न्युक्लियसको वरिपरि घुम्न चाहिँ घुम्छ अरे सर्कुलर पाथमा, जसलाई हामी के भन्छौँ, अर्बिट भन्छौँ। एक नम्बरको पोइन्ट सजिलो छ है, इलेक्ट्रोन घुम्ने सर्कुलर पाथलाई अर्बिट भन्छ भनेको छ, न्युक्लियसको वरिपरि घुम्नेलाई। सो तिमीहरूलाई क्वेसन सोध्छ डिफाइन अर्बिट, अर्बिट भनेको के हो त? Orbit is a circular path where electron revolves. सकिएको, त्यसरी तिमीहरूले डिफाइन गर्दा नि भयो, यही लेखिन्छ भने पनि भइहाल्यो हो। एक नम्बर पोइन्ट के भनेको छ, इलेक्ट्रोन जहाँ घुम्छ न्युक्लियसको वरिपरि सर्कुलर पाथमा त्यसलाई हामी अर्बिट भन्छौँ भनेर भनेको छ। अर्को दुई नम्बरमा यसैको फेरि अझै डिटेल एक्सप्लेनेसन गरेको छ क्या। हेर है, इलेक्ट्रोन घुमाउने ठाउँलाई के भन्छौँ, अर्बिट भन्छौँ। दुई नम्बरमा चाहिँ के भनेको छ भने यस्ता अर्बिट, हेर है, यस्ता अर्बिटले मात्रै इलेक्ट्रोन घुमाउन सक्छन्। यहाँ हेर है, सुन है, राम्ररी सुन है, यस्ता अर्बिटले मात्रै इलेक्ट्रोन घुमाउन सक्छन् जसको एङ्गुलर मोमेन्टम चाहिँ कति होस्, एच बाई टू पाईको इन्टिजर होस्। के होस्, यस्ता अर्बिटले मात्रै इलेक्ट्रोन घुमाउन पाउँछन्। Only those orbit whose angular momentum is integer of h by 2 pi are permitted to revolve electron. भनेपछि तिमीसँग अर्बिट छ, अर्बिटले यदि इलेक्ट्रोन घुमाउँदैछ भने के हुँदैछ, त्यसको इन्टिजर मल्टिपल चाहिँ के छ, एङ्गुलर मोमेन्टम चाहिँ it is an integer of h by 2 pi हो। यहाँ त्यही भनेको छ, ओन्ली those orbit, orbit भनेको सर्कुलर पाथ हो, तर कस्तो खाले अर्बिटले मात्रै इलेक्ट्रोन घुमाउन सक्छ, यस्तो खाले अर्बिट जसको चाहिँ एङ्गुलर मोमेन्टम चाहिँ कति होस्, एच बाई टू पाईको इन्टिजर होस्। ठिक, only those orbit whose angular momentum is integer of h by 2 pi are permitted to rotate electron हो, permitted to keep electron rotating, त्यही त भनेको हो। भनेपछि तिमीलाई क्वेसन यसरी सोध्छ, एउटा अर्बिटले इलेक्ट्रोन घुमाउँदैछ, त्यसको फन्डामेन्टल प्रोपर्टी लेख अर्बिटको भनेर कसैले सोध्यो भने के भन्छौ, when an electron is revolving in an orbit के हुन्छ त, the orbit must have, के हुनुपर्छ, must have angular momentum in equal to integer of h by 2 pi हो। यस्तो खाले अर्बिटले मात्रै इलेक्ट्रोन क्यारी गर्न सक्छ जसको चाहिँ इन्टिजर कति होस्, एच बाई टू पाई होस् हो, h by r to keep electron rotating भन्न खोजेको त्यही हो। एङ्गुलर मोमेन्टम, मोमेन्टमको फर्मुला मास इन्टु भेलोसिटी हो। अब एङ्गुलर आइसक्दा इन्टु रेडियस गरिदिने, एङ्गुलर आइहाल्छ। भनेपछि एङ्गुलरको MV into R radius.
So angular momentum is equals to NH by 2 pi, integer भनेको एन हो, that is MVR is equals to NH by 2 pi। दुई नम्बर पोइन्टले त्यही भनेको के भन, यस्तो खाले अर्बिटले मात्रै इलेक्ट्रोन घुमाउन सक्छ जसको चाहिँ एङ्गुलर मोमेन्टम कति होस्, अर्बिटको एङ्गुलर मोमेन्टम कति होस्, equal to integer of h by 2 pi होस् हो। वेयर एम भनेको mass of electron, mass of electron, V भनेको भेलोसिटी अफ इलेक्ट्रोन, are भनेको रेडियस अफ अर्बिट, एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट, 2 पाई भनेको पाई भइहाल्यो। अनि एन भनेको चाहिँ फेरि प्रिन्सिपल क्वान्टम नम्बर हो। के हो? प्रिन्सिपल क्वान्टम नम्बर हो। तिमीहरू नझुकिने, प्रिन्सिपल क्वान्टम नम्बर भनेको अर्बिटको नम्बर हो। जस्तै यो कति नम्बरको अर्बिट हो? 1 नम्बरको अर्बिट भयो। यो कति नम्बरको? 2 नम्बरको। यदि अर्को इलेक्ट्रोन घुमाउन सक्ने अर्बिट आयो भने त्यो कति नम्बरको हुन्छ? 3 नम्बरको हुन्छ हो। भनेपछि एन भनेको के रहेछ? प्रिन्सिपल क्वान्टम नम्बर अथवा अर्बिट नम्बर, जसको भ्यालु कति हुन्छ? 1 2 3 हुन्छ, 0.5 कहिले पनि हुँदैन हो, 0 पोइन्टमा कहिले पनि आउँदैन, 1 2 3 0 देखि माथि हुन्छ। भनेपछि 2 नम्बर पोइन्टले के भनेको छ? यस्तो अर्बिटले मात्रै इलेक्ट्रोन घुमाउन सक्छ जसको इन्टिजर मल्टिपल कति हो, जसको एङ्गुलर मोमेन्टम कति हो, integer multiple of h by 2 pi। 3 number point सजिलो, केही नै भनेको छैन। के भनेको छ भने यदि यो इलेक्ट्रोन यहाँ रे, यदि यो इलेक्ट्रोन यहाँ र राम्ररी ध्यान देऊ, यदि यो इलेक्ट्रोन माथिल्लो अर्बिटमा जान चाह्यो, आफ्नो अर्बिट छोडेर माथिल्लो अर्बिटमा जान चाह्यो भने यो इलेक्ट्रोनले इनर्जी के गर्नुपर्छ? एब्जर्ब गर्नुपर्छ, एब्जर्ब गर्नुपर्छ इनर्जी यहाँ माथिल्लो अर्बिटमा जानलाई। के को फर्ममा? फोटोनको फर्ममा। के को फर्ममा? फोटोनको फर्ममा। ठिक, यहाँ भन्न खोजेको त्यही छ। An electron should radiate or absorb energy when it jump from one orbit to another in form of radiation अथवा फोटोन हो। भनेपछि यदि यो इलेक्ट्रोनलाई माथि जानु छ, जम्प गर्नु छ हायर अर्बिटमा भने त्यसले के गर्नु पर्यो? इनर्जी एब्जर्ब गर्नु पर्यो। के को फर्ममा? फोटोनको फर्ममा हो। यदि यही इलेक्ट्रोन सपोज गरौँ माथि गयो, माथि गइसक्यो, अब यसलाई पुग्यो, अब यो फेरि लोवर अर्बिटमा झर्नु छ भने, यो इलेक्ट्रोनलाई लोवर अर्बिटमा झर्नु छ भने के गर्नु पर्यो? इनर्जी के गर्नु पर्यो? रेडिएट गर्नु पर्यो। के को फर्ममा? फोटोनको फर्ममा। सो माथिबाट तल झर्दा इनर्जी रेडिएट गर्नु पर्यो। के को फर्ममा? फोटोनको फर्ममा। एब्जर्ब गर्नु पर्यो हायर अर्बिटमा जान, रेडिएट गर्नु पर्यो लोवर अर्बिटमा जान, के को फर्ममा? फोटोनको फर्ममा। That is EI, initial energy minus final energy is equals to HF। H भनेको प्ल्याङ्क्स कन्सट्यान्ट, एफ भनेको के हो? Frequency of photon. ठिक, एउटा 3 नम्बर पोइन्ट सजिलो छ। एउटा इलेक्ट्रोनलाई यदि हायर अर्बिटमा जानु छ भने इनर्जी एब्जर्ब गर्नु पर्यो, लोवर अर्बिटमा जानु छ भने इनर्जी रेडिएट गर्नु पर्यो। के को फर्ममा? फोटोनको फर्ममा। सकिएको कुरो। अब चाहिँ हामी पढ्छौँ हाइड्रोजन एटमको रेडियस कसरी निकाल्ने भनेर। ठिक, यही बोर्स एटमिक मोडलबाटै पढ्छौँ। ठिक छ, हाइड्रोजन एटमको के निकाल्ने त? हाइड्रोजन एटमको रेडियस निकाल्ने। ठिक छ, हामीले तिनवटा पोइन्ट बुझिसक्यौँ। 1 नम्बर पोइन्ट अर्बिट भनेको के हो बुझ्यो, 2 नम्बर पोइन्ट कस्तो खाले अर्बिटमा मात्रै इलेक्ट्रोन घुम्छ भनेर, 3 नम्बर पोइन्ट इनर्जी माथि जान हो, इलेक्ट्रोन के हुन, एक्साइटेड हुन माथि जान इनर्जी पाउँदा के हुन्छ, ठिक छ, अथवा कसरी चाहिँ हायर अर्बिटमा जान्छ अनि कसरी चाहिँ लोवर अर्बिटमा जान्छ भनेर बुझ्यो। सो गाइज, अब चाहिँ हामी finally radius of hydrogen atom भनेर भनेको छ, तर हामी जेनरल केसको लागि रेडियस निकाल्ने हेर्छौँ। जुनसुकै एटम छ त्यसको इलेक्ट्रोनको रेडियस चाहिँ कति हुन्छ, त्यो चाहिँ कति डिस्टेन्स टाढा हुन्छ भनेर हामी हेर्न गइरहेको छौँ। ठिक छ, अब यो निकाल्नको लागि चाहिँ हामीलाई दुईवटा फर्मुलाहरू चाहिन्छ। एउटा भनेको इलेक्ट्रोन स्टेसनरी हुँदाखेरि अथवा इलेक्ट्रोन त्यही एउटै अर्बिटमा घुम्दाखेरि के चाहिन्छ? F centripetal force is equals to F electrostatic force. Electrostatic force between के के? न्युक्लियस एन्ड इलेक्ट्रोन, यो हामीले अगाडि पनि पढिसकेका छौँ। अनि अर्को second postulate MVR is equals to NH by 2 pi, NH by 2 pi भन्ने रिलेसन चाहिन्छ हो। सबैभन्दा सुरुमा सपोज गरौँ हामीसँग एउटा हाइड्रोजन एटम छ, हाइड्रोजन एटम छ। हामी यदि हाइड्रोजन एटममा के हुन्छ, एउटा इलेक्ट्रोन एउटा प्रोटोन भनेपछि जेडको भ्यालु 1 हुन्छ हाइड्रोजनलाई त हो। तर हामी जेडको भ्यालु 1 नहालिकन गरौँ, हामी सबै जेनरल केसको लागि पनि गरौँ हो, हाइड्रोजनको लागि गरौँ, हिलियमको लागि गरौँ। सो जेडलाई जेठै राख्थ्यौँ, अनि पछि फेरि पछि फेरि गर्दा चाहिँ जेडको भ्यालु 1 हालौँ स्पेसिफिक हाइड्रोजनमा जाँदाखेरि। अहिलेको लागि जेनरल केस निकालौँ हो। सबैभन्दा सुरुमा तिमीहरूलाई के चाहिन्छ भने एउटा न्युक्लियस छ, न्युक्लियसको आर डिस्टेन्स टाढा इलेक्ट्रोन छ, इलेक्ट्रोनको मास कति, इलेक्ट्रोनको मास अफ इलेक्ट्रोन एम। अनि त्यहाँदेखि सुरुदेखि जाउँ, न्युक्लियसको चार्ज कति, जेड ई, अनि चार्ज अफ इलेक्ट्रोन ई भइहाल्यो, आर भनेको रेडियस, भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन, एम भनेको mass of electron, epsilon naught भनेको पर्मिटिभिटी अफ स्पेस, अनि एन भनेको कुन चाहिँ अर्बिटमा छ भनेर, so principal quantum number, principal quantum number अथवा अर्बिटल नम्बर हो। सबैभन्दा सुरुमा हामीलाई थाहा छ यदि एउटा इलेक्ट्रोनलाई पुरै घुमिरहन मन छ भने के हुनुपर्छ, to remain in same orbit, to remain in same orbit rotating continuously के हुनुपर्छ, force of centripetal force, centripetal force केसँग बराबर हुनुपर्छ, अघि नै मैले लेखाइदिएको छु, is equals to force of electrostatic force, electrostatic between के एक नम्बरमा न्युक्लियस एन्ड इलेक्ट्रोन, न्युक्लियस र इलेक्ट्रोनसँग बराबर हुनु पर्यो। सेन्ट्रिपिटल फोर्स कति छ, अब त हेर्नु पर्दैन, एमभी स्क्वायर बाई are, यो यति हुन्छ, याद छैन भने याद गर। Is equals to हो इलेक्ट्रोस्ट्याटिक फोर्स कति हुन्छ भन त, 1/4 पाई एप्साइलन not. अब हाम्रो न्युक्लियसको कति हुन्छ, जेड ई हुन्छ चार्ज, इलेक्ट्रोनको ई हुन्छ, इलेक्ट्रोनको कति हुन्छ, ई हुन्छ, यो त अगाडि पनि भनिदिएको हो, जेड ई। यदि हाइड्रोजनको लागि हेर्दैछु भने म जेडको भ्यालु 1 हाल्छु, हिलियमको लागि हेर्दैछु भने जेडको भ्यालु 2 हाल्छु। ई भनेको के भनेर बुझिन्छ यहाँ चाहिँ, जेड ई सँगै आयो भने प्रोटोनको चार्ज रहेछ भनेर बुझिन्छ, 1 ई आयो भने हाइड्रोजनको, 2 ई आयो भने हिलियमको हो, त्यसरी बुझ्ने हो। इन्टु ई भनेको charge of electron by R square, R भनेको रेडियस हो। अब के के काट्यो, रेडियस र रेडियस काट्यो, बाँकी रह्यो यति नै हो। अब के छ, MV square is equals to 1/4 pi epsilon naught Z E by Z E square, यसरी पनि लेखिदिन सक्छु, by Z E by R, यसरी मैले लेख्थेँ हो। यसलाई म 1 नम्बर पोइन्ट दिन्छु, यसलाई म के दिन्छु, 1 नम्बर पोइन्ट दिन्छु, किनभने म अब भेलोसिटीको भ्यालु यो पोस्टुलेट, सेकेन्ड पोस्टुलेटबाट हेर्छु। फ्रम सेकेन्ड पोस्टुलेटबाट के हेर्छु, MVR is equals to NH by 2 pi। N भनेको के हो, कुन चाहिँ अर्बिटमा छ भन्ने कुरा हो इलेक्ट्रोन। यदि इलेक्ट्रोन सेकेन्ड अर्बिटमा थियो भने एनको भ्यालु कति हुन्थ्यो, 2 हुन्थ्यो। मलाई त्यति साह्रो फरक भएन। म के को भ्यालु निकाल्दैछु, भेलोसिटीको। Velocity is equals to NH by 2 pi MR, 2 pi MR। 3 2 1 start. So guys, अब चाहिँ हामीसँग जम्मा जम्मी कतिवटा इक्वेसन निस्क्यो, दुईवटा इक्वेसन निस्क्यो। एउटा यहाँ छ MV square is equals to 1/4 pi epsilon naught Z square by R, अर्को निस्क्यो हो भेलोसिटीको। ठिक, अब म यो दुई नम्बरको इक्वेसन एक नम्बरकोमा सब्सटिट्युट गर्न पाएँ हो। म के लेख्छु, Putting value of V in equation number 1, एक नम्बर इक्वेसनमा हाल्न पाएँ। मास इन्टु भेलोसिटीको स्क्वायर छ, मैले ब्राकेट लेख्थेँ, राम्ररी ब्राकेट लेखिदिन्छु, स्क्वायर पनि दिइराख्छु, बिर्सिन्छ कि भनेर स्क्वायर पनि दिइराख्छु। एनएच बाई कति लेख्छु, 2 पाई एमआर लेख्छु हो। Is equals to कति छ भन तिमीहरू, 1/4 pi epsilon naught Z E square by R, Z E square by R. अब म स्क्वायरको ब्राकेट खोलिदिन्छु, कति हुन्छ, एम एप्साइलन एनको स्क्वायर इन्टु एचको स्क्वायर पाउँछु म, एचको स्क्वायर लेख्न, एचको पनि स्क्वायर बाई 2 2 जा 2को स्क्वायर 4, पाईको square pi into pi, pi into pi, मासको square mass into mass, mass into mass, किनभने सबै काटिन्छ त्यही भएर मैले यसरी लेखिदिएको, into radius into radius, radius into radius, यो काट्नलाई रेडी छ, पाई पाई काटिनलाई रेडी छ, फोर फोर काटिनलाई रेडी छ, रेडियस रेडियस काटिनलाई रेडी छ, त्यही भएर मैले एक एकवटा लेखिदिएको, भरे झुकिँदैन। अन्त is equals to कति हुन्छ, 1/4 pi epsilon naught Z E square by R, Z E square by R। अब काट्ने, चटचटी काटिदिउँ। Mass mass set, pi pi set, four four पनि सेट, अनि अर्को के गयो? रेडियस रेडियस पनि गयो हो। बाँकी रह्यो मसँग के? R N square H square by, हेर है, N square H square by एउटा पाई छ, एम छ, आर छ, पाई एमआर हो। Pi MR is equals to जम्मा जम्मी बाँकी यतापट्टि Z E square by epsilon naught, Z E square by epsilon naught। ठिक। अब म यो साइडको मेटाइदिन्छु, यो साइडको मेटाइदिन्छु। पाएँ कि पाइनँ? पाएँ, पाएँ। किन पाइनँ हो? यसलाई म यसरी तानिदिएँ। के छ? म फेरि त्यही लेखिदिन्छु, N square H square by pi MR, pi MR is equals to Z E square by epsilon naught, Z E square by epsilon naught। मलाई निकाल्नु छ रेडियस, निकाल्नु छ। रेडियस यहाँ छ, रेडियसलाई उतापट्टि लगिदिन्छु। N square H square by pi M is equals to R Z E square by epsilon naught हो। यहाँसम्म बुझिरहेछ। अब एप्साइलन नटलाई यता, यसलाई यता गरिदिन्छु। कति हुन्छ? Epsilon naught N square H square by Z E square pi M is equals to R हो। फाइनली निकालियो। कति निकाल्यो? Epsilon naught N square H square by pi Z E square M। यसलाई म राम्ररी एरेन्ज गरेर यहाँ लेखिदिन्छु, R is equals to epsilon naught N square H square by epsilon naught N square H square by pi Z E square M, pi यसलाई जेड ई स्क्वायर एम यसरी एरेन्ज गरेर म लेख्दिनँ। पाएँ, पाएँ कि पाइनँ? पाएँ। Epsilon naught N square H square by pi Z E square M हो। यसलाई बुझ्ने तरिका सजिलो छ। Epsilon naught N square H square by pi जामा, by pi जामा Z E square M, Z E square M, pi जामा। सक्यो, सक्यो। सो तिमीहरूलाई क्वेसन सोध्छ जेनरल केस, यो त जेनरल केस भयो। यदि म जेडको ठाउँमा 1 हाल्छु भने हाइड्रोजनको केस भयो, जेडको ठाउँमा 2 हाल्छु भने हिलियमको केस भयो हो। तिमीहरूलाई कसैले सोधिहाल्यो, तिमीहरूलाई सोधिहाल्यो रेडियस निकाल्ने फर्मुला कति हुन्छ, कति हुन्छ कुनै पनि एटमको भन भने तिमीहरू के भन्छौ? Epsilon naught N square H square by pi जामा भनेको पाई जेड ई स्क्वायर एम भन्छौ, ठिक? पाई जेड ई स्क्वायर एम भन्छौ, ठिक? जेडको ठाउँमा 1 हाल्यो भने हाइड्रोजनको आइहाल्छ, जेडको ठाउँमा 2 हाल्यो भने त्यो आइहाल्छ। अब एप्साइलन not भनेको permittivity of free space, N square, N भनेको प्रिन्सिपल क्वान्टम नम्बर, यो कति नम्बरको हो? 1 नम्बरको हो। यो यदि अर्को 2 नम्बरको आउँछ भने कति हुन्छ? 2 भयो। त्यसलाई के भन्छ? Principal quantum number. H भनेको प्ल्याङ्क्स कन्सट्यान्ट, प्ल्याङ्क्स कन्सट्यान्ट त्यतातिर समस्या भएन। पाई भनेको पाई भइगयो। जेड एटमिक नम्बर, हाइड्रोजनको लागि 1, हिलियमको लागि 2। ई भनेको चार्ज अफ इलेक्ट्रोन, एम भनेको मास अफ इलेक्ट्रोन। सकिएको कुरा यतिपट्टि सकिएको हो। अब म यो त जेनरल केस थियो, यो त जेनरल केस थियो हो। जेनरल केस के थियो म लेखिदिन्छु यतापट्टि यो साइडमा। जेनरल केसमा के थियो? R is equals to epsilon naught N square H square by pi Z E square M, pi Z E square M। यदि म हाइड्रोजनको लागि हेर्दैछु, for hydrogen Z is equals to 1, Z is equals to 1, atomic number 1 हुन्छ भनेपछि रेडियसको भ्यालु कति हुन्छ? Epsilon naught N square H square by pi E square M, pi E square M, pi E square M। Z हरायो, सकिगयो हो। यसरी तिमीहरूलाई 3 मार्क्सको क्वेसन सोध्छ, रेडियस अफ हाइड्रोजन एटम निकाल खत्रुक्कै भनेर सोध्छ, रेडियसको जेड is equals to 1 निकाल्ने हो। जेनरल केसबाटै गर्ने। कोही बेला तिमीहरूलाई न्युमेरिकल सोध्छ यसैमा पनि, कोही बेला के सोध्छ भने अब निकालिस् तर इलेक्ट्रोन चाहिँ सेकेन्ड स्टेटमा गयो भने रेडियसको भ्यालु कति हुन्छ भनेर सोध्छ, त्यो सोध्छ हो। अब जम्मा जम्मी बुझ्नुपर्ने कुरा के हो? डेरिभेसन गर्दा दुईटा दुईटा हामीलाई रिलेसन चाहिन्छ, एउटा electrostatic force is equals to centripetal force भएको, अर्को सेकेन्ड पोस्टुलेट। सेकेन्ड पोस्टुलेटबाट हामी भेलोसिटीको भ्यालु निकाल्छौँ, सब्सटिट्युट गर्छौँ, रेडियसको भ्यालु निकाल्छौँ। रेडियसको भ्यालु कति हुन्छ? Epsilon naught N square H square by pi जामा, पाई जेड ई स्क्वायर एम हो। अब म तिमीहरूलाई एक दुईवटा एमसी ए क्वेसन होइन? एनइबीमा चाहिँ कस्तो क्वेसन चाहिँ आउँछ म तिमीहरूलाई लेखिदिन्छु। अब ढुक्कैसँगले तिमी एनइबीको इक्जाममा चाहिँ कस्तो क्वेसन आएको थियो म तिमीहरूलाई एकछिनमा भनिदिन्छु। तर न्युमेरिकल गर्दा चाहिँ रेडियस कसैले निकाल्नु कुनै पनि एटमको भनेर सोध्यो भने हामीले के थाहा छ? रेडियसको formula epsilon naught n square h square by pi gamma भन्ने थाहा छ, पाई जेड स्क्वायर एम भन्ने थाहा छ। एप्साइलन नटको भ्यालु कति हुन्छ? 8.85 into 10 power minus 12, यो कन्सट्यान्ट। एच पनि कन्सट्यान्ट, एच भनेको Planck's constant 6.62 into 10 power minus 34। अनि पाई आफैमा कन्सट्यान्ट 3.14। जेड त कन्सट्यान्ट छैन, भेरिएबल कुन कुन छ? एन र जेड भेरिएबल छ। ई पनि कन्सट्यान्ट, ई भनेको के हो? Charge of electron 1.6 into 10 power minus 19 र मास भनेको 9.1 into 10 power minus 31 हो। यसरी हिसाब गरेर चाहिँ तिमीहरूलाई न्युमेरिकल गर्नलाई ठ्याक्कलाई एउटा दामी भ्यालु दिएको छ। रेडियस is equals to सबै हिसाब गरिसकेको छ यो। तिमीहरू क्यालकुलेटरमा डाइरेक्ट हान्यो भने पनि हुन्छ, तर तिमीहरूको क्यालकुलेटरले साइन्टिफिक इरर दिन सक्छ होइन, किनभने एकदमै लामो डिजिटहरू छ, इरर दिन सक्छ। सो हामीलाई बुकमा रेडिली यो भ्यालु दिएको छ, radius is equals to 0.53 n square, n square किनभने यो variable by Z into angstrom भनेर दिएको छ। आर्मस्ट्रङको सट्टा 10 to power minus 10 meter लेख्दा पनि भयो, यो लेख्दा पनि भयो, यो लेख्दा पनि भयो। यो चाहिँ तिमीहरू न्युमेरिकलको लागि यो साइड यति चाहिँ भिडियो पज गरेर लेखिहाल, छिटो पनि लेखिहाल। अब चाहिँ हामी एउटा क्वेसन गरौँ, कस्तो क्वेसन सोध्छ म तिमीहरूलाई भनिदिइहाल्छु, ठिक छ। एन भनेको के हो? Principal quantum number. Z भनेको के हो फेरि? Atomic number. यो बुझिहाल्यो, एन र जेड चाहिँ हाम्रो के छ त? भेरिएबल छ। सो गाइज यसरी चाहिँ तिमीलाई क्वेसन सोध्छ, derive the expression for radius of hydrogen atom. Hydrogen एटमको लागि रेडियस निकाल भनेर हामी अब डिराइभ त गर्दैनौँ किनभने अगाडि नै गरिसकेको छौँ, तर हामी लेख्छौँ रेडियस कति हुन्छ, रेडियस जेनरल रेडियस कति हुन्छ is equals to epsilon naught n square h square by लेख पाइजामा, पाइजामा हो। For hydrogen Z is equals to 1, Z is equals to 1 हो। देयरफोर हाइड्रोजनको कति हुन्छ radius? Therefore RADIUS radius is equals to कति हुन्छ? Epsilon naught n square h square by pi Z सकिसक्यो पाई ई स्क्वायर एम हो। यहाँसम्म तिमीले डिराइभ गर्ने, त्यहाँदेखि 3 मार्क्स गोजीमा हाल्ने। अब तिमीहरूलाई त्यहाँ बी नम्बरमा चाहिँ क्वेसन सोधेको छ क्या मिठो। बी नम्बरमा के भनेको छ भने calculate radius of electron if it is at second excited state, A first excited state भनेको रहेछ। अब यो एक्साइटेड स्टेट भनेको चाहिँ खासै बुझ्दैन, म त तिमीहरूलाई भनिदिइहाल्छु, यो साइडमा लेखाइदिएँ। जस्तै तिम्रो यहाँ हेर है, राम्ररी हेर है, जस्तै तिमीसँग एउटा के छ, एटम छ, यो एउटा एटमको हाइड्रोजनको के भयो, हाइड्रोजनको एटम भयो। अब यो एक्साइटेड भयो, यसलाई भन्छौँ एन is equals to 1, यो भनेको ग्राउन्ड स्टेट हो, यो भनेको के हो, ग्राउन्ड स्टेट। अब म यसलाई इनर्जी दिएँ, इनर्जी दिएँ भने यो एक्साइटेड भएर कहाँ जान्छ, एक नम्बरमा जान्छ। सो इलेक्ट्रोन मासतिर गयो, यही इलेक्ट्रोन के भयो, इनर्जी दिँदाखेरि मासतिर गयो। एन is equals to के भयो, 2 भयो। र यसलाई भन्छौँ, यो त ग्राउन्ड स्टेटमा थियो, ग्राउन्ड स्टेटभन्दा जस्ट अपोजिट एक मासतिरको एकलाई भन्छौँ first excited state हो। अब यसैलाई फेरि अझै तिमी इनर्जी देऊ, अझै तिमी इनर्जी देऊ, जान्छ मासतिर एन is equals to 3मा, त्यसलाई भन्छ फेरि के त, second excited state, second excited state. So n is equals to 1 भनेको ग्राउन्ड स्टेटमा रहेछ, एन is equals to 2 भनेको first excited state, n is equals to 3 भनेको सेकेन्ड एक्साइटेड स्टेट हो। अब यहाँ के भनेको छ, electron calculate radius if electron is at first excited state. First excited state भनेपछि एनको भ्यालु कति भयो, फर्स्ट एक्साइटेड स्टेट 2, किनभने ground state 1, second excited state अथवा फर्स्ट एक्साइटेड स्टेट के भयो 2, ठिक छ, 2, एनको भ्यालु 2। अब हामीलाई न्युमेरिकल गर्न भ्यालु थाहा छ, radius is equals to 0.5353 n square by Z angstrom, angstrom नलेखौँ, into 10 to the power minus 10 meter लेख्छु म, 10 to the power minus 10 meter लेख्छु, is equals to हो जेडको भ्यालु त 1 भइगयो हाइड्रोजनलाई, 0.53 इन्टु एनको स्क्वायर 2, 2को square 4, 4 into 10 to the power minus 10 मिटर हो। यो चाहिँ न्युमेरिकल सोधेको हो। न्युमेरिकलको लागि यो न्युमेरिकल भ्यालु सिधै हालिरहन्छ, केही आरामले हालिरहन्छ हो। अब यसलाई हिसाब गर तिमीहरू कति हुन्छ, हिसाब गरिहाल। 0.53 into 4, 0.53 into 4 कति हुन्छ, कति हुन्छ? 2.12, 2.12 into 10 to the power minus 10 meter हुँदो रहेछ हो। यसरी तिमीहरू क्यालकुलेट गर्न सक्छौ। Epsilon naught n square h square by pi Z square m भन्ने यहाँसम्म डिराइभ गर्ने अघिकोसम्म। लास्टमा radius if it is at first excited state भन्छ, सेकेन्ड एक्साइटेड स्टेट भन्छ, थर्ड एक्साइटेड स्टेट भन्छ, ग्राउन्ड स्टेट भन्छ। Ground state 1, first excited state 2, त्यसरी नै अगाडि बढिराख्ने, तिमीहरूले सकिहाल्छौ। अब चाहिँ ए रेडियसकै बारेमा तिमीहरूलाई ग्राफ पनि सोध्न सक्छ क्या, जसरी पनि क्वेसन सोध्ने हो। सो हामी चाहिँ सबैको लागि प्र्याक्टिस भएरै बस्नुपर्छ। Radius is equals to epsilon naught n square h square by pi Z square m भन्ने हामीलाई थाहा छ हो। अब रेडियस डाइरेक्टली प्रोपोर्सनल टु के भयो? N square, principal quantum number अनुसार डाइरेक्टली प्रोपोर्सनल टु हो। जति धेरै, जति परतिर अथवा जति नम्बर अफ अर्बिटल बढ्छ त्यति नै धेरै रेडियस बढ्छ, एक नम्बर। दुई number, radius inversely proportional to 1 by Z, किनभने अरू सबै कन्सट्यान्टलाई मान्ने हो भने, यदि सबै कन्सट्यान्ट मान्ने हो भने R inversely proportional to 1 by Z हो। 1 बाई जेड, जेड भनेको एटमिक नम्बर भनेपछि हाइड्रोजनको हो, यहाँ हेर है, हाइड्रोजनको एटमिक नम्बर धेर, हिलियमको एटमिक नम्बर धेर हाइड्रोजनको भन्दा। सुन है राम्ररी, हिलियमको एटमिक नम्बर धेर हाइड्रोजनको भन्दा, तर ग्राउन्ड स्टेटमा कसको ठुलो रेडियस हुन्छ भनेर सोध्यो भने कसको हुन्छ? हाइड्रोजनको हुन्छ। किनभने के हुन्छ त? R inversely proportional to 1 by Z हो। 1 बाई जेड भनेको छ, 1 बाई जेड हिलियमको तल भइगयो 2, टूले डिभाइड गर्दा त आधी घटिहाल्यो हो। त्यसरी तिमीहरूलाई क्वेसन सोध्न सक्छ हाइड्रोजनको धेर कि हिलियमको धेर भनेर। के कसको धेर रहेछ त एउटै स्टेटमा हुँदाखेरि? यस कसको धेर रहेछ त एउटै इनर्जी लेभलमा हुँदाखेरि अथवा एउटै अर्बिटमा हुँदाखेरि कसको धेर रहेछ? जुन तलतिर आउँछ त्यसको धेर रहेछ। हाइड्रोजन र हिलियममा सोध्यो भने कुनको धेर रहेछ? हाइड्रोजनको धेर रहेछ। अब फेरि helium, hydrogen, helium, lithium, lithium र बेरिलियमको सोध्यो भने लिथियमको हो, त्यसरी आउने रहेछ। ठिक छ, त्यताबाट तिनीहरू कन्सेप्चुअल पाटो छँदैछन्। अब हामी ग्राफ प्लट गर्ने पाटोतिर जाउँ। ठिक छ, कुनै पनि ग्राफ चाहिँ एउटा स्ट्रेट लाइन चाहिँ बन्न सक्छ, स्ट्रेट लाइन चाहिँ बन्न सक्छ यदि A directly proportional to B मान्छौँ भने। हामी A directly proportional to B मान्छौँ भने स्ट्रेट लाइन बन्छ। जस्तै आर छ, एन स्क्वायर छ, आर छ यतापट्टि, एन स्क्वायर यतापट्टि लगाइदिने क्या भन्दा भनेपछि त यहाँ कस्तो भयो? ए को ठाउँमा आर छ, डाइरेक्टली प्रोपोर्सनल टु बी भयो, बी भनेपछि एन स्क्वायर भनेपछि त्यसको के भयो? स्ट्रेट लाइन बन्यो हो। नभए कस्तो बन्छ? R directly proportional to n square भनेपछि यो कस्तो खाले y directly proportional to x स्क्वायरवाला यो प्याराबोलिक ग्राफ हो। Y equals to 4ax हामीले पढ्दैछौँ, म्याथमा पनि पढ्दैछौँ। यो प्याराबोलिक ग्राफ हो, प्याराबोलाको ग्राफ यस्तो बन्छ। यताबाट समस्या भएन, यो बुझिहाल्यो। ठिक छ, कुनै पनि ग्राफ दुईवटा बन्छ, एउटा स्ट्रेट लाइन डाइरेक्ट बनिहाल्ने भयो, जे छ पछाडि त्यसैलाई प्लट गरिदिने हो। यदि होइन भने चाहिँ कि प्याराबोलिक हुन्छ कि यस्तो तल छड्के छड्के के के हुन्छ, हाइपरबोलिक के के हुन्छ, त्यो त्यताबाट जाने हो। ठिक छ, अब अर्को R directly proportional to 1 by Z, straight line बनाउन सजिलो छ, जे छ त्यही प्लट गरिदिने, सकिगयो हो। तर अब यो त एउटा बढिरहेछ अर्को घटिरहेछ, एउटा बढ्दाखेरि अर्को बिस्तारै घट्ने, एउटा बढिरहेछ एउटा बढिरहेछ अर्को घट्ने, सेम केस। यसरी तिमीहरू प्लट गर्न सक्छौ। यो चारवटा ग्राफ तिमीहरूलाई सोध्न पनि सक्छ कोही बेला क्वेसनमा ट्याक्क हालिदिएर होइन, यो यसको लागि चाहिँ एकदम रेडी भएर बस्ने। ठिक छ, कन्सेप्चुअल पाटो छँदैछ, कन्सेप्चुअल पाटो पछि म फेरि पनि गराइदिइहाल्छु। वान सर्ट सिरिजको, वान सर्ट सिरिज भन्न आएछ पछि तिमीहरूको लास्टमा पिवाइक्युजमा म गराइदिइहाल्छु इम्पोर्टेन्ट क्वेसनहरूमा। सो यो रेडियसको ग्राफ चाहिँ प्लट गर्ने। ठिक, अब चाहिँ हामी भेलोसिटी चाहिँ कति हुन्छ त भनेर हामी निकाल्छौँ। यो चाहिँ तिमीहरू कपीमा सारिहाल्ने। सो गाइज, अब चाहिँ हामी भेलोसिटी अफ इलेक्ट्रोन निकाल्न गइरहेको छौँ। ठिक छ, हामीले के के बुझ्यो? रेडियस कसरी निकाल्ने त्यो बुझ्यो, रेडियसको relation with principal quantum number and atomic number त्यो पनि बुझ्यो, ग्राफ पनि प्लट गर्यो। अब हामी भेलोसिटी हेर्छौँ कुनै पनि इलेक्ट्रोनको। ठिक छ, अब त्यो इलेक्ट्रोनको जस्तै जेडको भ्यालु 1 हाल्ने हो भने स्पेसिफिक हुँदै जान्छ, हाइड्रोजनको हेर्छौँ।
ठिक छ। अब हाइड्रोजनको नि तिमी यदि एनको भ्यालु 1 हाल्छौ भने, एन भनेको प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालु 1 हाल्छौ भने हाइड्रोजनको कुन चाहिँ फर्स्ट अर्बिटको हेर्न गइरहेको छौँ, एनको भ्यालु 2 हेर्छौँ हाल्छौँ भने के को भ्यालु हेर्न गइरहेको छौँ, हाइड्रोजनको सेकेन्डको भ्यालु हेर्न गइरहेको छौँ, ठिक छ। त्यस्तो समस्या भएन। सबैभन्दा सुरुमा हामी भेलोसिटी अफ इलेक्ट्रोन निकालौँ, ठिक छ। भेलोसिटी अफ इलेक्ट्रोन निकाल्नको लागि हामीलाई थाहा भएकै चिज कुरा हो radius epsilon naught n square by pi Z E pi जामा पाई जेड स्क्वायर एम भन्ने हामीलाई थाहा छँदैछ, ठिक। अब चाहिँ हामी निकाल्छौँ रेडियस, ए सरी भेलोसिटी। भेलोसिटी निकाल्नको लागि चाहिँ तिमीहरूलाई एउटा रिलेसन चाहिन्छ, त्यो हो second postulate of Bohr's atomic model, ठिक छ। के त एउटा रिलेसन चाहिन्छ from second postulate, LAT second postulate. Second पोस्टुलेटले के भन्छ, यस एमभिआर होइन, angular momentum of orbit should be equal to integer of NH by 2 pi, integer of h by 2 pi भन्छ, ठिक। यतिसम्म गरिदिने। अब मास भनेको mass of electron V into radius, radius भनेको के हो, epsilon naught n square h square by epsilon naught n square h square by pi Z E square m। यही हो नि त, पाई जेड ई स्क्वायर एम। मैले केही गर्दै एमभिआरको सट्टा भ्यालु हाल्ने हो, आरको सट्टा भ्यालु हाल्न पाएँ, is equals to NH by 2 pi, यो पनि गर्न पाएँ हो। अब म काट्ने काटिदिइहाल्छु, मास मास चोइट, ठिक, केही छ पाई पाई चोइट हो, अरू केही काट्ने बाँकी छ। एनको स्क्वायर एन काट्यो, एचको स्क्वायर र एच पनि काट्यो, बाँकी रह्यो मसँग के, हेर है बाँकी रहेको कुरा चाहिँ एकदम राम्रो छ नि, V epsilon naught NH, V epsilon naught NH by Z E square is equals to के त, is equals to यहाँ बाँकी केही छ छैन भनेपछि 1 बाई 2, यो दुइटै काटिसक्यो 1 बाई 2 भनेपछि मैले के हेर्नुपर्ने छ, भेलोसिटी हेर्नुपर्ने छ। म क्रस मल्टिप्लाई गरिदिन्छु, यसलाई उता लगिदिन्छु जेड ई स्क्वायर बाई यसलाई तल लगिदिन्छु epsilon naught NH, epsilon naught NH। So तिमीहरूलाई म क्वेसन सोध्छु, यहाँ 2 पनि छ हो, तिमीहरूले अब बुझिहाल्छौ। तिमीहरूलाई कसैले क्वेसन सोध्छ, के भनेर क्वेसन सोध्छ भने भेलोसिटी अफ इलेक्ट्रोन कति हुन्छ भनेर सोध्यो भने कति लेखिदिन्छौ तिमीहरू, कति लेखिदिन्छौ भन। Yes, velocity is equals to Z E square by 2 epsilon naught NH, V is equals to Z E square by epsilon naught NH हो। सक्यो कुरा। अब तिमीहरूलाई क्वेसन सोध्छ हाइड्रोजनको लागि निकाल, हाइड्रोजनको लागि निकाल्न सजिलो छ, हाइड्रोजनको लागि निकाल्न सजिलो छ, तिमीहरूलाई थाहा भएको Z is equals to 1 भनेपछि भेलोसिटीको भ्यालु कति हुन्छ, E square by 2 epsilon naught NH। केही भयो? भयो, समस्या भयो? भएन, ठिक। अब यसरी तिमीहरूलाई म एउटा क्वेसन दिन्छु हो, यो भेलोसिटी निकाल्ने फर्मुला एकदमै सजिलो छ, Z E square by epsilon 2 epsilon naught NH हो। अब म तिमीहरूलाई एक दुईवटा क्वेसन दिन्छु अनि यो सेसन चाहिँ आजको लागि इन्ड हुन्छ। हामी फेरि टोटल इनर्जीदेखि कन्टिन्यू गरिहाल्छौँ। म दुई तिनवटा क्वेसन दिन्छु अनि त्यो बुझाइ पनि दिन्छु, तिमीहरूले आफै गर्ने त्यो चाहिँ क्यालकुलेटरमा। सो गाइज, अब चाहिँ तिमीहरूको बोर्डमा मैले एउटा मिठो क्वेसन लिएर आएको छु। भेलोसिटी अफ इलेक्ट्रोन हामीलाई थाहा भयो कति हुन्छ, Z E square by 2 epsilon naught NH। अनि यो चाहिँ न्युमेरिकलको लागि चाहिन्छ, यो तिमीहरूको आफै गर्नु, यो न्युमेरिकलको लागि चाहिन्छ। क्वेसन के छ भने सबैभन्दा सुरुमा calculate velocity of helium atom, helium atom hydrogen helium जेडको value 2, calculate value of helium atom which is at second excited state. Second excited state भनेको यो न्युक्लियस छ, यसलाई भन्छ ग्राउन्ड स्टेट, एनको भ्यालु 1लाई ग्राउन्ड स्टेट, एनको भ्यालु 2लाई फर्स्ट एक्साइटेड स्टेट, एनको भ्यालु 3लाई सेकेन्ड एक्साइटेड स्टेट हो। यो त अगाडि पनि मैले भनिदिएको हो। भनेपछि एनको भ्यालु कति, 3 हो। अब तिमीहरूले गर्नुपर्ने के छ, क्यालकुलेटर थिच्दिनु मात्रै पर्ने छ। सेकेन्ड एक्साइटेड स्टेट एनको भ्यालु 3 तिमीहरूले बुझ्ने। सक्यो, ए नम्बरको सक्यो, calculate velocity of helium atom which is at second excited state. ठिक। अब दुई नम्बरको क्वेसन चाहिँ अलिकति तिमीहरूलाई झुक्याउन सक्छ। Also find time period to complete rotation at that orbit. Time period पनि निकाल्नु अरे, टाइम पिरियड पनि निकाल्नु अरे। कोही बेला तिमीहरूलाई एङ्गुलर भेलोसिटी पनि निकाल भन्छ, कोही बेला तिमीहरूलाई के पनि निकाल भन्न सक्छ भने कोही कोही बेला चाहिँ तिमीहरूलाई यता त्यसबाट फ्रिक्वेन्सी पनि निकाल भनेर सोध्न सक्छ। त्यसको लागि चाहिँ हामीलाई एउटा रिलेसन थाहा हुनुपर्छ, velocity is equals to R omega. Velocity is equals to R omega. यो त हामीले कति अगाडि कक्षाहरूदेखि पढ्दै आएको होइन। अब हामीलाई के निकाल्नु भनेको छ? टाइम पिरियड निकाल्नु भनेको छ। Velocity is equals to R omega भनेको 2 पाई बाई टी। भेलोसिटी भनेको ओमेगा भनेको 2 पाई एफ। फ्रिक्वेन्सीको रिलेसन तिमीहरू त्यसरी निकाल्न सक्यौ। यसरी omega is equals to 2 pi by T पनि निकाल्न सक्यौ। यो त हामीले सिम्पल पेन्डुलममा पनि पढेको हो, अगाडि पनि पढेको हो, 11मा पनि पढ्दै आएको हो, त्यस्तो बारेमा म चर्चा गरिनँ। म के को डाइरेक्ट निकाल्छु? Time period. Time period is equals to R into 2 pi by omega, 2 pi by sorry not omega V, ठिक, 2 पाई बाई भी भनेपछि मलाई यदि टाइम पिरियड निकाल्नु छ, मलाई के पनि चाहियो? रेडियस पनि चाहियो। कुन स्टेटको? सेकेन्ड एक्साइटेड स्टेटकै रेडियस चाहियो हो। के को? हिलियम एटमकै चाहियो। सो सुरुमा यो गर्ने सक्ने, पहिला भेलोसिटी निस्किन्छ, त्यसपछि रेडियस निकाल्ने, अनि टाइम पिरियडको यो रिलेसनबाट गर्ने हो। तिमीहरूलाई यसबाट फ्रिक्वेन्सी निकालेको थियो भने फ्रिक्वेन्सी पनि सोध्न सक्छ, त्यसको लागि पनि तिमीहरू रेडी भएर बस्ने। अनि कमेन्टमा चाहिँ यो एन्सर चाहिँ कसले छिटो निकालेर लेखिदिन्छ त्यसको पनि म हेर्छु, कोही कोही बेला कमेन्ट हेरिरहेको हुन्छु, कमेन्ट पनि गरिदिनु होला। अनि त्यहाँदेखि कसले छिटो हेऱ्यो उसको चाहिँ म लाइक पनि गरिदिन्छु, अनि च्यानलमा गएर च्यानलमा सब्सक्राइब पनि गरिदिन्छु। र आजको लागि चाहिँ यति नै गरौँ। र यदि तपाईँहरू मार्क्स इम्प्रुभमेन्ट सिरिजलाई कन्टिन्यू फलो गर्दै हुनुहुन्छ भने क्वान्टमाइजेसन अफ इनर्जीको भिडियो यसरी नै लगातार आउँछ होइन, सर बगिरहनुपर्छ। अब हाम्रो टोटल इनर्जीहरूको बाँकी छ। अनि हाम्रो च्यानललाई फलो गरिदिइराख्नु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि यति भन्दै प्रिपेरेसन चाहिँ कन्टिन्यू गर्नुहोला भन्दै आजको लागि चाहिँ इन्ड हुन चाहेँ। हस्त धन्यवाद। स्टे ट्युन, स्टे कनेक्टेड, अनि thanks for support. Thank you guys, love you more.